रेकर्डिङ आउँछ कि आउँदैन?
आउँछ आउँछ, रेकर्डिङ सबै पाउनुहुन्छ। ल, अब हामी चाहिँ बिएससी सेकेन्ड इयर फर्स्ट इयरको धेरैको राम्रो भएको छ होइन। सेम त्यस्तै स्टाइलले हामी चाहिँ के गर्छौँ त भन्दाखेरि कम्तीमा पनि हामीले 60वटा क्लास पढ्छौँ है त। अब आजबाट हामीले के गर्दैछौँ त भन्दा बिएससी सेकेन्ड इयरको नयाँ ब्याच, बिएससी सेकेन्ड इयरको नयाँ ब्याचलाई मेजर स्ट्याटिस्टिक्स यानि कि प्रोबाबिलिटी एन्ड इन्फेरेन्स फर्स्ट हामी पढ्दैछौँ। प्रोबाबिलिटी एन्ड इन्फरेन्स फर्स्ट हामी पढ्दैछौँ होइन। अब फर्स्ट इयर राम्रै भएको छ, सेम त्यस्तै स्टाइलले हामी पढ्छौँ। अब आज पहिलो क्लास हो। अब हामीले चाहिँ मैले जस्तो फर्स्ट इयरको स्ट्राटेजी मैले अप्नाउन भनेको थिएँ, ठ्याक्कै सेकेन्ड इयरका पनि केही स्ट्राटेजीहरू छन् जसले के हुन्छ भन्दाखेरि तपाईँलाई यो किताब हेर्नुभयो भने के छ भन्दाखेरि सेकेन्ड इयरको किताब हेर्दै तपाईँको टाउको दुख्या होला होइन त। छ कि छैन? किताब किन्ने छ कि छैन? किताब हेर्दै कस्तो गाह्रो हो यो, कति धेरै हो जस्तो लाग्यो कि लागेन? कि हेर्दै हेरेनौ तिमीहरू, किताबै किनेनौ? हेलो हेलो बोल्नुपर्छ यहाँ त, मेरो क्लासमा नबोल्दा अल्छी लाग्छ मलाई। देख्दै के छ भन्दा किताब हेऱ्यो भने चाहिँ एकदम गाह्रो छ जस्तो लाग्छ कि धेरै छ कोर्स जस्तो फिल हुन्छ। तर त्यही हो, हामीले फर्स्ट इयरमा पनि हामीले त्यही 50वटा क्लास पढ्दाखेरि लगभग लगभग हामीले तपाईँले 80 प्लस लिएर आउनु भएको छ। अब सेकेन्ड इयरको क्लास पढ्दाखेरि पनि हामीले सेकेन्ड इयरको क्लास चाहिँ अलि धेरै 60वटा क्लास चाहिँ हामीले पढ्नै पर्छ। त्यो भनेको 2 महिना हामीले कम्प्लिट पढ्ने हो होइन। र अरू साथीहरूलाई पनि जोइन गराउनु पर्यो तपाईँले है। अब हाम्रो फर्स्ट क्लासमा चाहिँ हामीले के गर्ने भन्दाखेरि सबैभन्दा पहिला हामीले जहिले पनि मैले के भनेको छु, इक्जाम प्रिपेरेसन क्लास हो यो टोटल्ली। इक्जाम प्रिपेरेसन क्लास पढ्दाखेरि र मैले पढाउँदाखेरि के गर्छु भन्दाखेरि सुरुमा चाहिँ मैले जहिले पनि थोरै पढेर हुने, धेरै मार्क्सको इक्जाममा आउने र सजिलो पनि होस् सँगसँगै, र त्यसले भोलि थर्ड इयरलाई अथवा पछिसम्म पनि तपाईँलाई हेल्प गरोस्। हुन त चाहिने कुरा त सबै पढ्नुपर्छ, त्यो पछि फुर्सद हुँदा मेरैसँग पढ्दै जाने कुरा हो। तर अहिले नितान्त हामीले चाहिँ थोरै समयमा हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, धेरै कुरा कभर गर्नुपर्ने हुन्छ। थोरै समयमा सठिक पढेर धेरै मार्क्स कसरी लिएर आउने भन्ने स्ट्राटेजीमा जसरी फर्स्ट इयर हामीले तपाईँले राम्रो गर्नुभयो पछिल्लो 50 दिन पढेर, त्यस्तै गरी पछिल्लो 60 दिन पढेर पनि तपाईँले कम्तीमा पनि 60वटा क्लास पढ्दै गर्दा 80 प्लसको टार्गेटमा तपाईँ मिनिमम पनि त्यतिमा चाहिँ जान सक्नुहुन्छ। त्यसको लागि चाहिँ के छन् भन्दा केही टपिकहरू छन् जुन चाहिँ इक्जाममा सधैँ आइरहेको छन्, सजिला पनि छन्। हामी त्यसरी सुरु गर्छौँ। अब पहिला सुरुमा आज फर्स्ट क्लास भएको हुनाले मैले तपाईँलाई सुरुबाटै इन्ट्रोडक्सन क्लासबाट मैले सुरु गर्छु है। अब इन्ट्रोडक्सन क्लासमा हामीले हाम्रो अब सिलेबसको कुरा गर्दाखेरि हाम्रो दुईवटा ग्रुप छ है। अब हुन त फर्स्ट इयरमा पनि त्यही थियो र सेकेन्ड इयरमा पनि के छ भन्दाखेरि दुईवटा ग्रुप छ। एउटा छ ग्रुप ए। स्क्रिन क्लियर देखिया छ? देखिया छ कि छैन?
क्लियर छ सर।
ल, एउटा चाहिँ हाम्रो ग्रुप ए छ। ग्रुप एमा हाम्रो सिलेबसमा के छ भन्दाखेरि प्रोबाबिलिटी डिस्ट्रिब्युसन भन्ने छ, जुन मैले फर्स्ट इयरमा सुरुमै मैले यहीँ पढाएको छु र कम्तीमा 20वटा क्लास मैले तपाईँलाई प्रोबाबिलिटी डिस्ट्रिब्युसन नै पढाएको छु। मैले के भनेको थिएँ त्यतिखेर पनि, यो प्रोबाबिलिटी डिस्ट्रिब्युसनको कन्सेप्ट राम्रोसँग बुझ्नुहोस्, यसले तपाईँलाई सेकेन्ड इयरमा सजिलो गर्छ, थर्ड इयरमा सजिलो गर्छ र पछिसम्म पनि तपाईँलाई सजिलो गर्छ। फर्स्ट इयरको प्रोबाबिलिटी डिस्ट्रिब्युसन बुझ्नु भएन भने अलिकति गाह्रो हुन्छ। फर्स्ट इयरको प्रोबाबिलिटी डिस्ट्रिब्युसन बुझ्नुभयो भने अहिले पनि मार्क्स धेरै आउँछ। Second year, third year, fourth इयरसम्म पछिसम्म कन्सेप्ट सबैमा यही युज हुन्छ डिस्ट्रिब्युसनभरि। त्यही भएर फर्स्ट इयर डिस्ट्रिब्युसन राम्रोसँग पढ्नुहोस् भनेर सुरुमै त्यही पढाएको थिएँ। सिमिलरली यहाँ आइहाल्यो, ग्रुप एमा प्रोबाबिलिटी डिस्ट्रिब्युसन भन्ने टपिक छ है वानमा, जहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ 1.1मा हाम्रो के छ भन्दाखेरि चाहिँ डिस्क्रिट डिस्ट्रिब्युसन छ होइन, डिस्क्रिट डिस्ट्रिब्युसन छ, डिस्क्रिट प्रोबाबिलिटी डिस्ट्रिब्युसन छ, जहाँ चाहिँ हामीले मेन तिनवटा पढ्छौँ। यहाँ कतिवटा पढ्छौँ भन्दा तिनवटा पढ्छौँ, negative binomial distribution, hypergeometric distribution र नेगेटिभ हाइपरजोमेट्रिक डिस्ट्रिब्युसन, तिनवटा डिस्ट्रिब्युसन डिस्क्रिट डिस्ट्रिब्युसन पढ्छौँ हामीले यहाँ। र यहाँबाट तपाईँलाई इक्जाममा क्वेसन के आउँछ कसो आउँछ अहिले लास्टमा म डिस्कस गर्छु। त्यस पछाडि गएर 1.2मा हामीले चाहिँ कन्टिन्युस डिस्ट्रिब्युसन भन्ने टपिक पढ्छौँ। यो टपिक छ हाम्रो सिलेबसमा। अब यहाँ पनि हामीले चाहिँ के गर्छौँ त मेन चाहिँ अब यहाँ अलि धेरै छन् है, Cauchy distribution, Laplace distribution, beta distribution, gamma distribution र नेगेटिभ एक्सपोनेन्सियल डिस्ट्रिब्युसन गरेर हामीले के गर्छौँ त? 5वटा पढ्छौँ। अब यसमा पनि फेरि फर्स्ट टाइप, सेकेन्ड टाइप छ, फेरि स्ट्यान्डर्ड फर्म छ, त्यसले गर्दाखेरि अलिकति धेरै हो कि जस्तो आफूलाई लाग्छ है। त्यस पछाडि गएर 1.3मा तपाईँले चाहिँ बाइभ्यारेन्ट भन्ने पढ्नुपर्छ, बाइभ्यारेट डिस्ट्रिब्युसन भन्ने पढ्नुपर्छ। बाइभ्यारेट डिस्ट्रिब्युसन छ, सजिलो पनि छ, गाह्रो छैन। अब यसमा चाहिँ तपाईँको सामान्य बाइभ्यारेन्ट ऱ्यान्डम भेरिएबलको नोटेसनका कुराहरू गर्छौँ हामीले यसमा। त्यसपछि जोइन्ट, मार्जिनल र कन्डिसनल डिस्ट्रिब्युसनका कुराहरू गर्छौँ अनि अलिकति ट्रान्सफर्मेसनका कुराहरू, ज्याकोबियन ट्रान्सफर्मेसनका कुराहरू हामीले यहाँ डिस्कस गर्छौँ। त्यस पछाडि 1.4मा चाहिँ अर्को के छ भन्दाखेरि चाहिँ स्याम्पलिङ डिस्ट्रिब्युसन भन्ने छ। ग्रुप एमा हामीले पढ्ने भनेको खालि के रहेछ त? खालि डिस्ट्रिब्युसनै डिस्ट्रिब्युसन पढ्ने रहेछ। यतिबाट तपाईँलाई चाहिँ के आउँछ भन्दा ग्रुप एबाट चाहिँ करिब करिब 65 मार्क्सको क्वेसन आउँछ। ग्रुप एबाट 65 मार्क्सको क्वेसन आउँछ, जहाँ चाहिँ प्राय जसो तिनवटा लङ क्वेसन आउँछ, भेरी लङ क्वेसन आउँछ है, अनि चारवटा जति चाहिँ सर्ट क्वेसन आउँछ है। यो भनेको 30 मार्क्स, यो भनेको 20 मार्क्स भयो र तपाईँलाई कम्तीमा पनि पाँचवटा जति होइन चाहिँ भेरी सर्ट क्वेसन आउँछ, 2 मार्क्सको भेरी सर्ट क्वेसन आउँछ। यो भनेको कति भयो त? 10 भयो, 60 भयो। अब कहिलेकाहीँ 5 मार्क्समा या कहिलेकाहीँ चाहिँ यसबाट चाहिँ अलि बढी पाँचवटा पनि सोध्ने गरेको छ, लगभग 65 मार्क्स जति लगभग अराउन्ड त्यस्तै सोध्छ, कहिलेकाहीँ तलमाथि हुन्छ है। त्यसपछि ग्रुप बीमा चाहिँ के छ भन्दाखेरि हामीले पढ्नुपर्ने थ्योरी अफ एस्टिमेसन भन्ने छ। एकदमै इम्पोर्टेन्ट छ यो तपाईँहरूका लागि। अब फर्स्ट इयरमा एस्टिमेसन का कुराहरू, हाइपोथेसिसका कुराहरू तपाईँले पढ्नु भएन, नितान्त तपाईँहरूका लागि के हो त? यो नयाँ हो। नयाँ पनि हामी झन् राम्रोसँग पढ्छौँ। थ्योरी अफ एस्टिमेसन भन्ने चाहिँ यो के हो त? नयाँ हो। यो टपिक छ एउटा 2 नम्बरमा। त्यसपछि अर्को छ हाम्रो थ्योरी अफ हाइपोथेसिस टेस्टिङ भन्ने छ। थ्योरी अफ हाइपोथेसिस टेस्टिङ भन्ने छ, हाइपोथेसिस टेस्टिङ भन्ने छ, थ्योरी अफ हाइपोथेसिस टेस्टिङ भन्ने छ, टेस्टिङ भन्ने छ। र अर्को नम्बर 4मा के छ भन्दाखेरि चाहिँ non parametric test भन्ने छ। ल, यति छ। यसबाट पनि करिब करिब त्यस्तै 65 मार्क्स जतिको क्वेसन आउने गर्छ। कहिलेकाहीँ ग्रुप एबाट अलिक बढी सोधेको पाइन्छ। त्यस कारणले टोटल हाम्रो 130 मार्क्सको क्वेसन हो। फर्स्ट इयरमा पनि त्यही नै हो, मेजर स्टार्टको जहिले पनि है। तपाईँलाई थाहा छँदैछ। एकचोटि फेरि क्वेसन प्याटर्नमा पनि जाउँ हामी। फर्स्ट इयरको जस्तै हाम्रो के हुन्छ ग्रुप, के अरे हाम्रो टोटल क्वेसन कति मार्क्सको आउँछ? 130 मार्क्सको क्वेसन आउँछ, जहाँ चाहिँ तपाईँले सल्भ गर्नुपर्ने कति हो? 100 मार्क्स तपाईँले सल्भ गर्नुपर्ने हुन्छ र जहाँ चाहिँ 30 मार्क्स चाहिँ तपाईँको लागि अप्सन हुन्छ, छोड्न पाउनुहुन्छ। अब हाम्रो क्वेसन प्याटर्नको कुरा गर्ने हो भने त्यही हो। ग्रुप एमा हेर्नुहोस् है, ग्रुप एमा के हुन्छ? चारवटा क्वेसन गर्नुपर्ने हुन्छ, 10 मार्क्सको 40 मार्क्स, जहाँ चाहिँ तपाईँलाई के गर्छ? छवटा क्वेसन दिन्छ, छवटा क्वेसन हुन्छ, अप्सन हुन्छ दुईवटा छोड्न पाउनुहुन्छ, चारवटा क्वेसन सल्भ गर्ने ग्रुप एमा। ग्रुप बीमा तपाईँलाई 10वटा क्वेसन सोधिन्छ, तपाईँले 8वटा क्वेसन चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। प्रत्येक क्वेसन 5 मार्क्सको गरेर कति भयो त? 8 पञ्चे 40 मार्क्स हुन्छ, 40 मार्क्स। त्यस पछाडि गएर ग्रुप सीमा चाहिँ हाम्रो 10वटा क्वेसन सोध्छ, 2 मार्क्सको हुन्छ, यहाँ अप्सन हुँदैन, कम्पलसरी क्वेसन हो, 20 मार्क्स हुन्छ। यसै गरेर टोटल 130 मार्क्सको क्वेसन सोध्छ र 100 मार्क्स सल्भ गर्ने as a first year statistics। First इयरमा जस्तो गर्नुभएको थियो सेकेन्ड इयरमा पनि यही हुन्छ, थर्ड इयरमा पनि क्वेसन प्याटर्न यही हो र फोर्थ इयरको स्ट्याटिस्टिकल मोडलिङमा पनि क्वेसन प्याटर्न यही नै हो। अब हाम्रो के हुन्छ भन्दाखेरि तपाईँलाई पहिलो स्ट्राटेजी मैले जहिले पनि पढाउँदाखेरि फर्स्ट इयरमा पनि भनेको छु, पहिलो काम भनेको पास हुने हो कि होइन? पहिलो काम भनेको पास हुने हो। पास हुनका लागि कम्तीमा पनि 50 मार्क्सको प्रिपेरेसन गर्नु पर्यो, पहिला पास हुने 35 मार्क्स ल्याउनु पर्यो होइन त? 35 हो क्यारे, 5 मार्क्स 40 पनि होइन तपाईँको त होइन। त्यस पछाडि हाम्रो के गर्नुपर्छ? 60%को टार्गेट राख्ने भनेको छु मैले। यो मेरो जिम्मा हो, म जे पढाउँछु त्यो पढेपछि 60 मार्क्स आइहाल्छ। फर्स्ट इयरमा आइसक्यो, तपाईँले बुझ्नु भएकै छ, आयो नि सबैको, सबै सुरुबाट जोइन भएकाको 60 प्लस आएको हुनुपर्छ, त्यति आउँछ। मैले पढाएको पढेपछि आयो नि होइन? आयो कि आएन?
मेरो आवाज आएको छ? हेलो, खै त बोल्नै छोड्यो त तिमीहरू? मेरो आवाज बोल्ने गर न। अब हामी चाहिँ अब त्यही स्ट्राटेजीमा जानुपर्ने हुन्छ है। अब यहाँनिर अलिकति एनालाइसिस गर्नुपर्छ पढ्दाखेरि, खालि पढेर मात्र थोरै समयमा धेरै कसरी पढ्ने भन्ने कुरा हो। अब त अरू लोकसेवातिर पनि पढ्ने कति साथीहरू हुनुहुन्छ, कति जब गर्नुहुन्छ होइन, कतिले सबै पढ्न भ्याउनुहुन्न। अब हामीले चाहिँ पहिलो काम हामीले के गर्नुपर्ने हुन्छ भन्दा थोरै पढेर धेरै मार्क्स आउने के छ त हेरौँ न त होइन। अनि अब के छ भन्दाखेरि तपाईँको लागि यो चाहिँ नयाँ होइन, यो चाहिँ तपाईँले फर्स्ट इयरमा यदि मेरो क्लास पढ्नु भएको छ भने, डिस्ट्रिब्युसन राम्रोसँग पढ्नु भएको छ भने यो इजी हुन्छ। डिस्क्रिट डिस्ट्रिब्युसन र कन्टिन्युस डिस्ट्रिब्युसन कन्सेप्ट त्यही हो, फर्स्ट इयरकै कन्सेप्ट हो। खालि यहाँ चाहिँ के हुन्छ, पिएमएफ र पिडिएफ डिफ्रेन्ट हुन्छ है। अलिकति कन्टिन्युसमा अलिकति गामा बिटामा अलिकति म्याथमेटिक्स आउला होइन, नत्र भने अरू चाहिँ सबै के हो त एउटै कन्सेप्टमा छ। त्यस कारणले पास गर्नका लागि 60% ल्याउनका लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दा यो दुईटा डिस्क्रिट डिस्ट्रिब्युसन र कन्टिन्युस डिस्ट्रिब्युसन चाहिँ कम्प्लिटली पढ्ने, एउटा पनि छोड्न पाउनुहुन्न तपाईँहरूले। यहाँबाट के हुन्छ भन्दाखेरि यो डिस्क्रिटबाट पनि तपाईँलाई एउटा 10 मार्क्सको क्वेसन 100% आइराखेकै छ, यो कन्टिन्युस डिस्ट्रिब्युसनबाट पनि 10 मार्क्सको क्वेसन एउटा आइराखेकै छ र यहाँबाट कम्तीमा पनि 3वटा सर्ट क्वेसन, 5 मार्क्सका 3वटा क्वेसन आएको देखिन्छ। हेर्नुहोस् त 35 मार्क्स त भइसक्यो र कम्तीमा पनि 3टा जति सर्ट क्वेसन यहाँबाट भेरी सर्ट क्वेसन 3टा जति सोधेको देखिन्छ। त्यो भनेको लगभग लगभग 41 मार्क्सको क्वेसन पास हुनका लागि त यिनी दुईटा त तपाईँले पढ्नै पर्यो। किन यिनी दुईटा पढ्ने? फर्स्ट इयरको कन्सेप्ट थाहा छ, त्यही कन्सेप्टमा छ र प्र्याक्टिस गर्दै गएपछि एउटै वेमा छ, खालि पिएमएफ र पिडिएफ सम्झिनुपर्छ र पछिसम्म पनि काम लाग्छ। हुन त सबै काम लाग्छ, सबै पढ्ने हो, तर अहिले मैले के भनेको छु, अहिले हामीले इक्जाम ओरिएन्टेड पढेको हुनाले इक्जामलाई फोकस गरेर पढ्ने हो। तर पछि तपाईँले मेजर स्टार्टै पढ्नुभयो, बिएससी स्टार्ट पढ्नुभयो, एमएससी स्टार्टतिर जानुभयो भने त पछि त फुर्सद हुँदा किताब ल्याउने, पढ्ने, एक्स्ट्रा कुरा पढ्ने, रिसर्च गर्ने, रिसर्च पेपर पढ्ने, त्यो तपाईँको कुरा। अहिले नितान्त हामीले इक्जाम ओरिएन्टेड भएको हुनाले इक्जामलाई फोकस गर्नु पऱ्यो, मार्क्स पनि ल्याउनु पऱ्यो। त्यो हिसाबले गर्दाखेरि यो दुईवटा टपिक चाहिँ तपाईँले राम्रोसँग पढ्नु पऱ्यो र मैले पनि त्यही स्ट्राटेजीमै लान्छु तपाईँलाई। त्यस पछाडि हामीले के पढ्नुपर्छ भन्दा अब नयाँ कुरा छ। अब तपाईँहरूको लागि हाइपोथेसिस एस्टिमेसन फर्स्ट इयरमा थिएन हो, तपाईँहरूले अब नयाँ कुराहरू छ। अब जस्तै तपाईँले यहाँभित्र चाहिँ लाइकलिहुड फङ्सनका कुराहरू पढ्नुहुन्छ, त्यो पछिसम्म काम लाग्छ, चाहिन्छ, चाहिने कुराहरू एमएलईका कुराहरू आउँछन्, एमबिबीका कुराहरू आउँछन्, मेथड्स अफ मोमेन्ट्सका कुराहरू आउँछन् होइन। पछि मास्टर्सतिर एउटा इन्फेरेन्स फर्स्ट सेमतिर छ, त्यहाँ पनि तपाईँलाई हेल्प हुनेवाला छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले यो ग्रुप बी चाहिँ अलि राम्रोसँग पढ्नुपर्ने हुन्छ। त्यसैले थ्योरी अफ एस्टिमेसनबाट पनि तपाईँलाई प्रायः जसो चाहिँ एउटा लङ क्वेसन र दुईवटा लङ क्वेसन, कहिलेकाहीँ त दुईवटा लङ क्वेसन पनि सोधेको पाइन्छ, नत्र भने मिनिमम एउटा राखौँ न होइन, एउटा लङ क्वेसन यहाँबाट पनि, यसलाई मैले हटाइदिएँ है त, कसरी पो काट्थ्यो हो, कट ल, अझै बाँकी रह्यो ल है। ल एउटा लङ क्वेसन यहाँबाट सोध्छ नै, सजिलो छ, मैले सजिलो गरी पढाउँछु। त्यस पछाडि गएर यो थ्योरी अफ हाइपोथेसिस टेस्टिङबाट पनि प्रायः जसो आएको छ, कहिलेकाहीँ नआउन पनि सक्छ, तर आएको छ। यो सजिलो दुईवटा टपिक चाहिँ एकदम सजिलो छ। र यहाँबाट फेरि के छ भन्दाखेरि चाहिँ अर्को तिन, यहाँबाट एउटा चाहिँ अगाडिबाट एउटा पछाडिबाट गरेर यहाँबाट पनि तपाईँलाई दुईवटा सर्ट क्वेसन पनि कम्तीमा सोध्छ नै है। अनि यहाँबाट पनि प्रायः जसो अब अचल अचल त 5 मार्क्सको क्वेसन सोध्ने गरेको छ। भनेपछि के देखियो भन्दाखेरि यहाँबाट पनि तपाईँलाई कम्तीमा पनि तपाईँले 30 देखि 35 मार्क्सको क्वेसन चाहिँ गर्न सक्नुहुन्छ यो दुईवटा टपिक पढ्नुभयो। र सजिलो पनि छ, फेरि सजिलो पनि छ, बेसिक एउटा बुझेपछि त्यही वेमा जान्छ, त्यो बुझाउने जिम्मा मेरो भयो होइन। त्यो पढेपछि तपाईँले कम्तीमा पनि यहाँबाट पनि 35देखि यहाँबाट 30देखि 35, 35भन्दा बढी सर्ट क्वेसन नै आउँछ क्या, लगभग 40-41 मार्क्सकै क्वेसन, 40देखि 45 मार्क्सको क्वेसन यो दुईवटा टपिकबाट गर्न सक्नुहुन्छ इक्जाममा है। त्यो भनेको चाहिँ अझै तिनवटा सर्ट क्वेसन आउँछ, किनभने यहाँनिर चाहिँ अब एस्टिमेसनभित्र डिस्क्रिट र कन्टिन्युस छ, पछाडिपट्टि एउटा न्युमेरिकल पनि आउँछ, तिनवटा भेरी सर्ट क्वेसन, तिनवटा सर्ट क्वेसन आउँछ 5 मार्क्सको। त्यो हिसाबले गर्दाखेरि लगभग लगभग तपाईँले यति चारवटा च्याप्टरबाट कम्तीमा पनि 80+ सल्भ गर्न सक्नुहुन्छ र 80 मार्क्सको टार्गेट यहाँबाट माइन्डसेट गर्ने। र पहिला पढ्दा यिनी चारवटा च्याप्टर नै मैले पहिला पढाउँछु। त्यस पछाडि नन प्यारामेट्रिक टेस्ट छ, यो पनि सजिलो छ। अब हाइपोथेसिसको कन्सेप्ट बुझेपछि त्यही हाइपोथेसिस सेट गर्ने अलिकति फर्मुला डिफ्रेन्ट हुन्छ, अलिकति लामो लङ च्याप्टर भएको हुनाले यसलाई अलिक पछि पढ्छौँ अनि त्यसपछि बाइभेरिएन्ट र स्याम्पलिङ पनि हामी पढ्छौँ। र सुरुमा चाहिँ अब हाइपोथेसिसमा हामीले प्रोबाबिलिटी डिस्ट्रिब्युसनको कुराहरू तपाईँलाई अलरेडी थाहा छ, कन्सेप्ट थाहा छ, अलिअलि हेर्दै पनि गर्नुहुन्छ होइन, पढाउनु त सबै पढाउँछु। तपाईँहरूका लागि नयाँ के हो त भन्दाखेरि नयाँ चाहिँ एस्टिमेसन र हाइपोथेसिस चाहिँ तपाईँहरूका लागि के हो त भन्दा नयाँ हो, एकदमै नयाँ हो। त्यस कारणले अब आजको हाम्रो क्लास थोरै हामी चाहिँ सुरु गर्छौँ। हामीले चाहिँ ग्रुप बीबाट म सुरु गर्छु। सबैभन्दा पहिला तपाईँलाई मैले के पढाउँछु भन्दा थ्योरी अफ हाइपोथेसिस टेस्टिङ पढाउँछु, त्यसपछि थ्योरी अफ एस्टिमेसन पढाउँछु, त्यस पछाडि तपाईँलाई चाहिँ यो डिस्क्रिट र कन्टिन्युस पढाउँछु। 80 मार्क्स हुन्छ। एउटा इक्जाम लिन्छु, पेपर बनाएर इक्जाम लिन्छु, थाहा छ नि तपाईँलाई, इक्जाम लिन्छु, कति गर्न सक्नुहुन्छ है, मिड टर्म जस्तो हुन्छ। त्यस पछाडि हामी के गर्छौँ त बाइभेरिएन्ट स्याम्पलिङ र नन प्यारामेट्रिक टेस्ट हामीले पढ्छौँ है। र अरू साथीहरूलाई पनि तपाईँले क्लास कोही जोइन गर्न बाँकी हुनुहुन्छ भने खबर पनि गरिदिनु होला है। ल अब चाहिँ आजबाट हामी थोरै एउटा इन्ट्रोडक्सन क्लास जस्तो पनि हुन्छ, थोरै हामी चाहिँ के गर्छौँ त सुरुवात गर्छौँ र एकदम बेसिक सजिलो छ, त्यति गाह्रो पनि छैन। सबैभन्दा पहिला चाहिँ हामी आज के गर्छौँ त ग्रुप बीको थ्योरी अफ हाइपोथेसिस टेस्टिङबाट हामीले क्लास सुरु गर्छौँ है। अब यहाँनिर पोहोर पोहोर मैले नोट दिन्थेँ, हो कि होइन? अब यो पालि चाहिँ मैले के सोचेको छु भन्दा नोट दियो भने विद्यार्थीले के हुँदो रहेछ भन्दाखेरि अब म पनि त्यस्तै हुने रहेछु क्या, मेरो अनुभव। नोट दियो भने ए नोट छ के अरे भन्यो, लेख्ने बानी नै हुन्न। अनि इक्जामको अघिल्लो दिन यसो पाना पल्टाएर गयो, इक्जाममा गएर लेख्नै सकिन्न। सबै आउँछ, बुझिएको छ, कन्सेप्ट थाहा छ, तर इक्जाममा लेख्न सकिन्न। त्यस कारणले यो पालिबाट चाहिँ मैले नोट तपाईँहरूलाई दिँदिनँ, कम्प्लिटली रेकर्डै हेर्ने, क्लासै आउने, क्लासमै नोट लेख्ने, लेखेर लेख्दै बुझ्दै हामी अगाडि बढ्ने, हामीलाई हतार छैन। जसरी फर्स्ट इयरमा तपाईँलाई लेख्ने वेमा सजिलो तरिकाबाट सिम्पल वेबाट हामीले गएका थियौँ, जसरी तपाईँको इक्जाम राम्रो भएको छ, यस्तै गरी अहिले पनि मैले के गराउँछु, क्लासमै लेखाउने, नोट मैले दिन्न है। यो पालिबाट चाहिँ नोट दिन्न। ओल्ड is गोल्डको क्वेसन पनि म क्लासमै गराउँछु, क्वेसन एन्सर प्याटर्नमा पनि लान्छु, चाहिने कुरा पनि पढाउँछु, सबै गराउँछु। मैले जे पढाउँछु त्योभन्दा अन्तर एक्स्ट्रा लगभग केही नपढ्दा पनि हुन्छ, मैले पढाएर भइसकेपछि मात्रै एक्स्ट्रा कुरा हेर्दा हुन्छ। अहिले म जे पढाउँछु त्यही पढ्दै जाने इनफ हुन्छ है। र नोट चाहिँ मैले यो पालिबाट दिन्न, त्यस कारण नोट चाहिँ क्लासमा आफै सेल्फ क्लास हेरेर आफ्नो स्टाइलको आफै नोट बनाउने, मैले जे पढाउँछु त्यही हुन्छ नोट, सबै गराउँछु र क्लासमै लेख्ने। त्यो नोट दियो भने चाहिँ खालि उही अल्छी हुने, नपढ्ने बानी हुन्छ है। ओके, अब हामी चाहिँ थ्योरी अफ हाइपोथेसिस टेस्टिङ सुरु गर्नुभन्दा पहिला सबैभन्दा पहिला स्ट्याटिस्टिक्सबाट जान्छौँ हामी। स्ट्याटिस्टिक्समा हाम्रो दुईवटा कुरा हुन्छ, एउटा इन्फेरेन्सियल स्ट्याटिस्टिक्स होइन, एउटा डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स भनेर हामीले स्ट्याटिस्टिक्सलाई जेनरली दुईवटा क्याटेगोरीमा डिभाइड गरेको छ। अब डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्सभित्र तपाईँले पढ्नुभयो नि, के के पढ्नुभयो? फर्स्ट इयरमा पढ्नुभयो, ल भन्नुहोस् त के के पढ्नु भएको थियो? मेजर अफ सेन्ट्रल टेन्डेन्सी पढ्नुभयो हो, measure of central tendency, dispersion होइन, स्क्युनेस, क्रुटोसिसहरू पढ्नुभयो होइन। अब चाहिँ हामी चाहिँ के गर्छौँ त भन्दा अब इन्फेरेन्स स्ट्याटिस्टिक्सभित्र हामी चाहिँ बढी चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ हाम्रो एस्टिमेसन, थ्योरी अफ एस्टिमेसन होइन, हाइपोथेसिसका कुराहरू आउँछन्। अब यहाँ यति नै छ है। अब सबैभन्दा पहिला हाइपोथेसिस भनेको चाहिँ के हो त होइन, हाइपोथेसिस भनेको के हो त भन्ने कुरा बुझ्नु पर्यो है। अब सामान्य ब्याकग्राउन्डतिर जाने भने त स्ट्याटिस्टिक्सलाई हामीले जेनरली दुईवटा एरियामा स्याम्पल डाटाको बेसमा दुईवटा एरियामा डिभाइड गर्ने भनेको चाहिँ एउटा डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स, एउटा इन्फेरेन्सियल स्ट्याटिस्टिक्स हो। इन्फेरेन्सियल स्ट्याटिस्टिक्स र हाम्रो डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स दुइटै इम्पोर्टेन्ट छ। तर इन्फेरेन्समा के हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ कन्क्लुजन ड्र गर्न हामीलाई सजिलो हुन्छ, अलिकति रिलायबल हुन्छ भन्ने कुराहरू छ। खालि डाटा कलेक्सन गरेर मिन मात्रै निकालेर मोड मात्रै निकालेर पनि सबै कुरामा सम्भव हुन्न। पछि रिसर्चमा एनालाइसिसमा हामीलाई चाहिँ अलिकति के चाहिन्छ, हामीले हाइपोथेसिस टेस्ट पनि गर्नुपर्ने हुन्छ होइन। सो त्यो हिसाबले गर्दाखेरि इन्फेरेन्सको अलिक इन्फेरेन्सतिर हामी गएको छौँ भन्ने बुझ्नु पर्छ तपाईँहरूले है। सो सबैभन्दा पहिला त हाइपोथेसिस भनेको चाहिँ के हो त भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। सबैभन्दा पहिला हाइपोथेसिस भनेको के हो त है, हाइपोथेसिस भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। सबैभन्दा पहिला सामान्य एउटा चाहिँ चार्ट जस्तो बनाउँछु। हाइपोथेसिस भनेको के हो त भन्दा एउटा एजम्सन हो। हेर्नुहोस् है, हाइपोथेसिस भनेको के हो त एउटा एजम्सन हो। र जहिले पनि हामीले एजम्सन केमा गर्छौँ भन्दाखेरि जहिले पनि पपुलेसनमा एजम्सन गर्छौँ।
हेर्नुहोस् है, हामीले जहिले पनि पपुलेसनमा एजम्सन गर्छौँ। अनि पपुलेसनमा गरेको पपुलेसन अब यहाँ अहिले जेनरली फाइनाइट र इन्फाइनाइट मैले भन्छु, अरू पनि अरू वेबाट पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइप्स हुन्छ। अहिले सामान्य हाइपोथेसिस भनेको के रहेछ? एउटा एजम्सन रहेछ। एजम्सन हामीले जहिले पनि केमा गर्छौँ अरे? पपुलेसनमा गर्छौँ। र पपुलेसनमा गरेको एजम्सन के हुन सक्छ? ट्रु हुन पनि सक्छ र फल्स हुन पनि सक्छ। हाइपोथेसिस भनेको एउटा एजम्सन, एजम्सन जहिले पनि पपुलेसनमा गरिन्छ। पपुलेसनमा गरेको एजम्सन ट्रु हुन पनि सक्छ, फल्स हुन पनि सक्छ। अनि त्यो ट्रु अर फल्स के छ भनेर हामीले जहिले पनि त्यसको के गर्छौँ? जहिले पनि भ्यालिडिटी टेस्ट गर्छौँ, भ्यालिडिटी टेस्ट गर्छौँ। र त्यो भ्यालिडिटी टेस्ट जहिले पनि हामी के को माध्यमबाट गर्छौँ त? स्याम्पलको माध्यमबाट गर्छौँ। हेर्नुहोस् है, स्याम्पलको माध्यमबाट गर्छौँ। र यो सबै इन्टायर जुन प्रोसेस छ, यो जुन इन्टायर प्रोसेस छ, यो जुन इन्टायर प्रोसेस छ, त्यसैलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ टेस्टिङ अफ हाइपोथेसिस भनेर भन्छौँ, अथवा हाइपोथेसिस टेस्टिङ भनेर भन्छौँ। कुरो बुझ्नुभयो? हेर्नुहोस् है, अब यहाँ विभिन्न टर्महरू आएका छन्, पपुलेसन आएको छ, स्याम्पल भनेको आएको छ, होइन? यो भने के हो फेरि? अब तपाईँहरूले फर्स्ट इयरमा त पढाएको छैन, होइन? फेरि पपुलेसन भनेको तपाईँले हाम्रो जनसङ्ख्या भन्न खोजेको होइन है। अब त्यसका पनि डिफिनेसनहरू जान्नु पर्यो, विभिन्न केही टर्मिनोलोजीहरू आए यहाँनिर, हामीले त्यसको बारेमा पनि के गर्नु पर्यो त? बुझ्नु पर्यो है। अहिले सामान्य मैले के भने त, हाइपोथेसिस भनेको एउटा एजम्सन रहेछ। एजम्सन केमा गरिँदो रहेछ भन्दा पपुलेसनमा गरिँदो रहेछ। पपुलेसनमा गरेको एजम्सन ट्रु अर फल्स जे पनि हुने रहेछ। त्यो ट्रु अर फल्स के छ भनेर हामीले त्यसको भ्यालिडिटी टेस्ट गर्छौँ। र भ्यालिडिटी टेस्ट हामीले के को माध्यमबाट गर्छौँ त? स्याम्पलको माध्यमबाट गर्छौँ। यो जुन इन्टायर प्रोसेस छ त्यसैलाई हामीले के भन्छौँ त? हाइपोथेसिस टेस्टिङ भनेर भन्छौँ। अब अलिकति यहाँनिर चाहिँ तपाईँले बेसिक टर्मिनोलोजीहरू हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै पपुलेसन भनेको के हो, स्याम्पल भनेको के हो, होइन? यी कुराहरू जान्नु पर्यो। स्याम्पल साइज भनेको के हो, होइन? त्यसपछि गएर प्यारामिटर भनेको के हो, स्ट्याटिक्स भनेको के हो, है? यी कुराहरू जान्नुपर्छ। अब हामीले चाहिँ यी कुराहरू पनि बुझेर यसको टर्मिनोलोजी, यसको डिफिनेसन पनि जान्नुपर्छ। कहिलेकाहीँ तपाईँलाई 2 मार्क्समा क्वेसन पनि के गर्छ इक्जाममा तपाईँलाई आउँछ है। त्यस कारणले अब यी टर्मिनोलोजीहरूको कुरा गरौँ। सबैभन्दा फर्स्ट अफ अल पपुलेसन भनेको के हो? फर्स्ट इयर पनि पढेको हो जस्तो लाग्छ, पढेको छौँ हामीले। ल भन्नुहोस् त के हो पपुलेसन, के बुझ्नु भएको छ? पपुलेसन भनेको के हो? जस्तै तपाईँ बजारमा चिनी किन्न जानुभयो, ठिक छ? बजारमा चिनी किन्न जानुभयो, एउटा पसलेलाई तपाईँले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि त्यो चिनी कस्तो छ भनेर तपाईँले यसो हातमा माग्नुहुन्छ, पसलेले त्यो थोरै हातमा दिन्छ नि, हो त्यो चाहिँ तपाईँको लागि के हो त भन्दाखेरि स्याम्पल हो, थोरै पार्ट पपुलेसनको सबसेट। तर त्यो बोराभरिको चिनी तपाईँको लागि के हो त भन्दा पपुलेसन हो, सिम्पली बुझ्दा। That means it is a group of individual objects or item from which sample are drawn for the purpose of the study भन्छ के। पपुलेसन भनेको it is a group, सँगै नोट पनि बनाउने है, मैले लेख्न भ्याहु भने तपाईँले पनि भ्याउनु भएको छ होला, होइन र? It is a group of individual object or item from which sample are drawn from for the purpose of the study. Population भनेको कहिलेकाहीँ सोध्छ, 2 मार्क्समा सोध्छ है। जस्तै फर इक्जाम्पल हेर्नुहोस् है, बेसिकबाट तपाईँलाई चाहिने कुरा सबै बुझाएर मलाई। For examples, number of trees in the jungle, जङ्गलमा भएका रुखहरू हाम्रो लागि population. Number of in the jungle लाइब्रेरीमा भएका बुकहरू, in the library etcetera. Population भने यति बुझ्यौँ। अब पपुलेसन दुई किसिमको, एउटा हुन्छ फाइनाइट पपुलेसन, अर्को हुन्छ इन्फाइनाइट पपुलेसन। हुन त फेरि अरू पर्पजको वेमा फेरि डिफ्रेन्ट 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 भेटिन्छ है। अहिले चाहिँ हामीले दुईटा, फाइनाइट पपुलेसन र इन्फाइनाइट पपुलेसन है। एउटा के रहेछ? Finite population. Finite population भनेको countable, individuals in the populations are countable अथवा that is limited or finite number of individual or object भनेर भने पनि भयो। के भन्ने भने individual in the population are countable, that is limited or finite number of individual है, or object, or object. अक्षर आज अलि अलि त्यस्तै भएको छ, अलि लामो समयपछि मैले यसबाट पढाइराखेको छु, बोर्डमा पढाइराखेको बानी भएर अर अब्जेक्ट है। जस्तै फर इक्जाम्पल हामीले के भन्न सकिन्छ भन्दाखेरि, जस्तै हाम्रो त्रिचन्द्र क्याम्पसको कुरा गरौँ, जस्तै number of student in Trichandra college भन्यो भने त्यहाँ भएका स्टुडेन्टलाई हामीले 1 2 3 4 गरेर के गर्न सक्छौँ? काउन्ट गर्न सक्छौँ। That is finite population. For example त्यही लेखेँ मैले, number of students in Trichandra college, Trichandra multiple college. ल यति भएपछि भइहाल्यो है, धेरै डिटेलमा जानु पर्ने, हामी मेन फोकस अलिक पछाडि डेरिभेसनहरूमा हुन्छौँ। जस्ट कन्सेप्ट है, पछि तपाईँलाई रिसर्चमा पनि म गराइहाल्छु, पढाइहाल्छु। अब अप्लाइड स्टार्टमा पनि धेरै कुराहरू, यो कुराहरू त्यो त्यहाँ पनि मैले धेरै गरेको छु होला अझै बढी इक्जाम्पलमै है। त्यो यहाँ अहिले चाहिने कुरा, बेसिक कुराहरू चाहिँ हामी यहाँ हेर्छौँ। अब अर्को इन्फाइनाइट पपुलेसन। इन्फाइनाइट पपुलेसन भनेको चाहिँ के हो त होइन? काउन्ट गर्न सकिँदैन, इन्डिभिजुअल काउन्ट गर्न सकिँदैन। इन्डिभिजुअल्स इन the individual है, in the population are cannot countable. For examples
यो के हो सर?
हजुर,
इन्डिभिजुअललाई काटेर के लेख्नुभयो?
त्यही इन्डिभिजुअल्स लेख्न खोजेको, यहाँ स्पेलिङ भनेपछि लेखेको होला नि होइन, त्यो इन्डिभिजुअल्सै भन्न खोजेको, इन्डिभिजुअल्स झन् नबुझ्ने भयो, इन्डिभिजुअल्स है in the population are can not countable for example, countable है। फर इक्जाम्पल्स मैले के भने, फर इक्जाम्पल्स नम्बर अफ, जस्तै समुद्रमा भएका माछाहरू 1 2 3 4 गरेर गर्न सक्छौ त? सकिँदैन नि त होइन। इन the C, यो भयो इन्फाइनाइट पपुलेसन। जस्तै आकाशमा भएका ताराहरू गर्न सकिन्छ, 1 2 3 4 गरेर गर्न सकिन्छ? सकिँदैन है। इन the के भन्नु पर्यो? स्काई। ल यी भनेका इन्फाइनाइट पपुलेसन भए। अब फेरि अब स्टडी पपुलेसन भन्ने हुन्छ, टार्गेट पपुलेसनका कुराहरू आउँछन् होइन। अब स्टडी पपुलेसन भने के हो भन्दाखेरि जस्तै the population of interest in which research will be done, त्यो स्टडी पपुलेसन भयो है। अब टार्गेट पपुलेसन भनेको जस्तै the number of individuals in the population is called population size है। अब पपुलेसन साइज लाई पनि लेखौँ ल, यो पनि जान्नु पर्यो। क्यापिटल एनले डिनोट गरिन्छ, नोटेसन पनि हामीले जान्नुपर्ने हुन्छ। The number, note भनेर लेख न, the number of individual in the population is called population size. It is denoted by capital N ले डिनोट गरिन्छ है। जसले पनि पपुलेसनलाई जेनरली क्यापिटलले, अरूलाई चाहिँ स्याम्पलको लागि चाहिँ स्मलले डिनोट गर्ने चलन छ। अब स्याम्पल भनेको चाहिँ के हो त? स्याम्पल भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ a finite subset of population selected from the population for the purpose of investigation is called sample है। भनेको पपुलेसनको थोरै पोर्सन हो कि थोरै पार्ट हो, जुन चाहिँ हामीले रिसर्च पर्पजहरूका लागि त्यहाँबाट हामीले लिएका हुन्छौँ, पपुलेसनबाट केही पोर्सन सेलेक्सन गरेका हुन्छौँ होइन। अब त्यो स्याम्पल सेलेक्सन गर्ने पनि विभिन्न स्याम्पलिङ टेक्निकहरू छन्, ती कुरा पछि थर्ड इयरतिर गएर आउँछ। अब अहिलेलाई स्याम्पल भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ simply a finite subsets of population selected from the population for the purpose of investigation is called sample, is called sample, is called sample. यति बुझे हुन्छ है। अब स्याम्पल साइज यो पनि लेखिहालौँ, पछिसम्म यहाँ सजिलो हुन्छ तिमीहरूलाई। स्याम्पल साइज भनेको के हो त? The number of individuals in the sample is called sample size. It is denoted by, यसलाई चाहिँ हामीले स्मल एनले डिनोट गर्छौँ। यसलाई चाहिँ हामी के गर्छौँ त? स्मल एनले डिनोट गर्छौँ। अब अर्को मेन इम्पोर्टेन्ट हामीले अर्को टर्मिनोलोजी के छ भन्दाखेरि प्यारामिटर भनेको चाहिँ के हो? प्यारामिटर भनेको के हो भन्दाखेरि चाहिँ यो एउटा न्युमेरिकल भ्यालु हो है। यो एउटा चाहिँ के हो त? न्युमेरिकल भ्यालु हो, जुन चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ पपुलेसनबाट क्यालकुलेसन गर्छौँ। पपुलेसनबाट क्यालकुलेसन गरेको न्युमेरिकल भ्यालु जसलाई हामी के भन्छौँ? प्यारामिटर अथवा प्यारामिटर भनेर भन्छौँ। जस्तै तपाईँले फर इक्जाम्पलको रूपमा तपाईँले यसलाई चाहिँ हामीले जेनरली ग्रिक लेटरले अथवा क्यापिटल लेटरले डिनोट गर्छौँ। जस्तै पपुलेसन मिन म्यु भनेर भन्नुभएको थियो, पपुलेसन कोरिलेसन रो होइन, अनि population standard deviation sigma, population proportion capital P, यी भनेका के हुन् त भन्दाखेरि प्यारामिटर हुन्, जुन चाहिँ के हो? पपुलेसनबाट क्यालकुलेसन गरेको न्युमेरिकल भ्यालु हो, जसलाई ग्रिक लेटरले हामीले के गर्छौँ त? डिनोट गर्छौँ। ग्रिक लेटर भनेको ग्रिक लेटर अथवा क्यापिटल लेटरले डिनोट गर्छौँ। ल, डिफाइन के गर्ने भन्दाखेरि सर्टकटमा अब आयो भने 2 मार्क्समा आउने भएको हुनाले सिम्पल के लेख भने a numerical value calculated from the population is called parameter.
Parameter it is denoted by Greek letter, Greek or capital letter, Greek or capital letter. For examples, जस्तै population mean, mu, population standard deviation sigma, population proportion of success, population proportion र क्यापिटल P success है, P capital P, P भनेको सक्सेस, Q भनेको फेलियर, त्यो त थाहा छ। अनि रो भनेको के? Population correlation coefficient, population correlation coefficient, यसलाई हामीले रोले डिनोट गर्छौँ। यो भनेको के हो त भन्दाखेरि प्यारामिटर भयो। इक्जाममा कहिलेकाहीँ दुई मार्क्समा तपाईँलाई प्यारामिटर र स्ट्याटिस्टिक्समा के डिफ्रेन्स छ भनेर सोध्यो भने लेख्न सक्नु पर्यो। अब अर्को के रहेछ? स्ट्याटिस्टिक्स भनेको के हो त? अब प्यारामिटर भनेको के भने मैले न्युमेरिकल भ्यालु जुन चाहिँ पपुलेसनबाटै क्यालकुलेसन गरेको हुन्छ। अब यो भनेको के हो त? स्याम्पलबाट, सिम्पल त्यति हो। The numerical value which is होइन numerical value calculated from the sample, स्याम्पलबाट calculation गरेको numerical value sample is called है। फर इक्जाम्पल यसलाई चाहिँ के गरिन्छ? स्मल लेटरले डिनोट गरिन्छ है। They are statistical measure compute from the sample observation होइन। They are denoted by small letter, small letters denote गरिन्छ। For examples sample mean x bar, यो भनेको स्ट्याटिक्स भयो, स्ट्याटिक्स। त्यस पछाडि गएर के भयो? Sample standard deviation, sample standard deviation सानो S, correlation, sample correlation coefficient, sample correlation coefficient, यसलाई चाहिँ हामीले स्मल आरले डिनोट गर्छौँ होइन। यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो ल स्ट्याटिक्स भयो। यसरी प्यारामिटर र स्ट्याटिस्टिक्समा के डिफ्रेन्स छ भनेर कहिलेकाहीँ दुई मार्क्समा सोध्यो भने कम्तीमा यति पढ्ने। अब यसको अलिक धेरै डिटेलमा भएको नोटहरू पनि मैले भएको ग्रुपमा राखिदिन्छु, त्यहाँबाट पनि अझै धेरै एक्स्ट्रा पढ्नु मन लाग्यो भने त्यहाँबाट तपाईँले पढ्न सक्नुहुन्छ है। ल अब आज हाम्रो फर्स्ट क्लास पनि भयो, इन्ट्रोडक्सन थोरै भयो, थोरै हामीले थ्योरीका कुराहरू पढ्यौँ होइन। अब भोलि चाहिँ तपाईँलाई हाइपोथेसिसको अझै धेरै डिटेलमा इक्जाम्पल सहित है, अनि स्ट्याटिस्टिकल हाइपोथेसिसका कुराहरू, त्यसपछि नल अल्टरनेटिभका हाइपोथेसिसका कुराहरू हामीले चाहिँ गर्छौँ, त्यसको हाइपोथेसिस फर्मुलेसन कसरी गर्ने भन्ने कुराहरू बुझाउँछौँ इक्जाम्पल सहित। त्यसपछि केही रिजनहरू, क्रिटिकल रिजनका कुराहरू, एक्सेप्टेन्स रिजनका कुराहरू हामी गर्छौँ भोलि। त्यसपछि type first error, type second error भनेको के हो, त्यसको कन्सेप्ट, लेभल अफ सिग्निफिकेन्स भनेको के हो, पावर अफ टेस्ट भनेको के हो होइन, त्यसको कन्सेप्ट है। त्यस पछाडि गएर हामीले चाहिँ best critical reason, most powerful critical रिजनका कुराहरू पढेर त्यसपछि हामी के गर्छौँ भन्दाखेरि अब त्यो बेस्ट क्रिटिकल रिजन र मोस्ट पावरफुल गर्नुभन्दा पहिला चाहिँ हामीले type first error, type second इररका न्युमेरिकलहरू कसरी गर्ने जुन इक्जाम आइरहेका छन् तीसम्म भोलि अलिकति त्यसको बारेसम्म हामीले भोलि र पर्सिको क्लासमा हामी डिस्कस गर्छौँ। आज फर्स्ट क्लास पनि भयो, इन्ट्रोडक्सनमा अलिकति पनि हामीले बुझ्यौँ। भोलिबाट हामी कन्टिन्यू गर्छौँ, हरेक दिन ठ्याक्क लिङ्क आउँछ, जुम एप डाउनलोड गर्ने, अरू साथीहरूलाई पनि कभर गर्ने। र अब केही पनि तपाईँले पढ्नु भएको छैन भने टेन्सन पर्नु पर्दैन, आजबाट म जे जे पढाएको छु त्यो त्यो कन्टिन्युस पढ्दै जाने। ओल्ड is gold पनि सबै गराउँछु, सबै क्लासहरूमा जे जे पढ्नुपर्ने छ इक्जाम ओरिएन्टेड, नितान्त इक्जाम ओरिएन्टेड मात्रै क्लास हुन्छ अब थोरै टाइममा। त्यस कारणले अब धेरै पढ्न मन लाग्यो, एक्स्ट्रा पढ्न मन लाग्यो भने त आफै किताब किन्ने, पछि इक्जाम पछि पनि फ्री टाइममा पढ्दै जाने। यदि स्ट्याटिस्टिक्सै पढ्नु भएछ भने, म्याथतिर जानुभएछ, फिजिक्सतिर जानुभएछ भने त पनि, फिजिक्सतिर जानुभएछ भने पनि तपाईँलाई स्टार्ट काम लगाइहाल्छ। स्टार्ट त जहाँ पनि चाहिने कुरा हो होइन। अब ती कुराहरू हामी पछि गर्दै गरौँ ल। आजलाई यति नै गरौँ है। के छ, के क्वेसन छ?